सुत्केरी खाना थरी थरी खाने गरौं सधैँभरि।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र USAID र सुआहारा।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
मनको यो फुलबारीमा ला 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 मिठो मिठो बोली छ विजय छ रेडियो मेरो विजय एफएम समुदायको आवाज।
नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम बिपतमा हामी संचार अभियानको अर्को श्रृंखलामा तपाईहरू सम्पूर्णमा प्राविधिक कक्षका मित्र हरि सुवेदीसँगै अजय पौडेलको। बिपतमा हामी अभियानले सञ्चालन गरिरहेको कार्यक्रम बिपतमा हामी संचार अभियानको आजको अर्को श्रृंखलामा पनि उपस्थित भइसकेका छौं। तपाईले यति बेला कार्यक्रमलाई नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो 0300 विजय एफएम 101.6 मेगाहर्ज, त्यस्तै गरी इन्टरनेट अनलाइनमा www.vijayfm.org.np सँगसँगै हाम्रो पात्रमा गएर विजय एफएम सर्च गर्नुभयो भने त्यहाँनिरबाट पनि तपाईले कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। जहाँ जसरी जुन माध्यमबाट तपाईहरू जोडिनु भएको छ त्यहाँबाट हामीसँग तपाईहरू सहभागिता जनाउन सक्नुहुनेछ अथवा हामीसँग जोडिन सक्नुहुनेछ। यो आग्रह, यो अनुरोध गरे तपाईहरूलाई सुरुवातमा। र धेरैजना यति बेला रेडियो सुन्नुहुने धेरैजनालाई जानकारी छ बिपतमा हामी संचार अभियानले गरेका कामहरूको विषयमा तपाईहरू सबैजनालाई जानकारी छ। हिजोका श्रृङ्खलामा पनि हामी विविध विषयमा कुराकानी गर्यौं, कावासितीमा परेका समस्याको विषयमा समाधानको पहल गर्यौं भने अन्य विविध विषयमा पनि कुराकानी गर्यौं। र सँगसँगै हिजो मात्रै बिपतमा हामी अभियानले एक किसिमले गैंडाकोटका विभिन्न ठाउँहरूमा राहत वितरण गरेको छ। गैंडाकोटको वडा नम्बर 12 र वडा नम्बर 18मा हामी हिजो बिपतमा हामी अभियानले राहत वितरण गरेको छ, यो जानकारी पनि गराउँछु। र यही राहत वितरणको सन्दर्भमा पनि रहेर हिजो कुराकानी गर्यौं र हिजो गैंडाकोट 12 र 18का 125 वटा घरमा राहत वितरण गरिएको छ। यो विषयमा थप जानकारी पनि तपाईलाई गराउनेछौँ। प्रत्यक्ष रूपमा अभियानका संयोजक गोकुल सापकोटाज्यूलाई पनि प्रत्यक्ष रूपमा लाइनमा ल्याएर थप तपाई सम्पूर्णलाई आजको यो विषयमा अर्थात हिजो गरिएको कामको विषयमा पनि अपडेट गराउनेछु। यो जानकारी पनि तपाईहरू सम्पूर्णलाई सुरुवातमा गराएँ। र सँगसँगै आजकै श्रृङ्खलामा हामी गैंडाकोट नगरपालिकाकी नगर उपप्रमुख विष्णु कुमारी कण्डेलसँग कुराकानी गर्दैछौँ। उहाँसँग रहेर कुराकानी गर्दै गर्दा उहाँलाई सोध्नुपर्ने तपाईँका केही प्रश्नहरू, गुनासोहरू छन् भने पनि हामीसँग जोडिन सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। यो आग्रह तपाईँहरूलाई बारम्बार गरिरहेका छौँ। यो जानकारी तपाईँहरूलाई सुरुवातमा गराएँ। र सँगसँगै तपाईँले कार्यक्रमलाई विजय एफएम गैंडाकोटको अफिसियल फेसबुकबाट पनि हेरिरहनु भएको छ, त्यहाँनिर भिडियो लाइभ गरिरहेका छौँ, त्यहाँनिरबाट पनि तपाईँहरूले कार्यक्रमलाई सुनिरहनु भएको छ, हेरेर साथ दिनुभएको छ, यो अपेक्षा गर्छु। र त्यहाँ जसरी तपाईँहरू जोडिनु भएको छ त्यहाँनिरबाट तपाईँहरू हामीसँग सहभागिता बन्न सक्नुहुनेछ। सुरुवातमा एसडी पङ्गेनीजीले हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ हिमालदेव पङ्गेनी सरलाई यहाँको यो साथको लागि। तपाईँहरू पनि जोडिन सक्नुहुनेछ, यो आग्रह, यो अनुरोध गरेको छु। र विविध विषयमा कुराकानी गर्छौं र आजको विषयवस्तुमा पनि विभिन्न पछिल्लो ओल्ड मिटरको कुरा लगायतका विभिन्न लकडाउन पछिको यो थपिएको समयमा परेका विभिन्न समस्याहरूको विषयमा रहेर पनि कुराकानी गर्नेछौँ। लगायतका धेरै विषयवस्तुहरू छन् आजको सन्दर्भमा पनि कुराकानी गर्नुपर्ने। र हिजो मात्रै एउटा नयाँ समाचार आएको छ, भरतपुरको कोरोना अस्थायी अस्पतालबाट विभिन्न सामग्रीहरू चोरी भएका छन् भन्ने किसिमको एउटा समाचार आएको छ। कर्मचारी नै चोरीमा संलग्न भएको भन्ने किसिमका कुराहरू आएका छन् भने लाखौं घोटालाको आशंका गरिएको छ। यस्तो नराम्रो काम, नराम्रो समाचारहरू हामी सुन्दै गर्दा निकै नै मन खिन्न हुन्छ। हामी समाज एक हिसाबले सकारात्मक गराउने प्रयासमा लागिरहेका तपाईँ हामी सबैजना समाजलाई एक हिसाबले आफ्नो तर्फबाट योगदान दिन लागि परेका तपाईँहरू सबैजनाले यस्ता किसिमका नकारात्मक समाचारहरू सुन्दै गर्दा साँच्चै नै मन खिन्न हुन्छ। कृपया यो कार्यमा संलग्न जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई यथाशीघ्र कारवाही गरियोस्, यो आग्रह गर्छु। हामी कार्यक्रमको माध्यमबाट नै यो आग्रह गर्छु भने यही कोरोना अस्पतालका विभिन्न विषयहरूको विषयमा पनि तपाईँहरूलाई जानकारी गराउँछु। र सुरुवातमा ओल्ड मिटरको विषयमा पनि पछिल्लो समय आएका अपडेटको विषयमा पनि जानकारी गराउँछु। यति बेला तपाईँहरूलाई जानकारी ओल्डको पछिल्लो अपडेटको विषयमा जानकारी गराउने कोसिस गरिरहेको थिएँ। गोकुलजी हुनुहुन्छ यति बेला प्रत्यक्ष रूपमा लाइनमा र उहाँसँग रहेर हिजोको राहत वितरणको विषयमा कुराकानी गर्छौं। गोकुलजीलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
हामीले सुरुवातमा पनि केही पृष्ठभूमि पनि जोड्यौं गोकुलजी, हिजो बिपतमा हामी अभियानले गरेको कामको विषयमा। आज बिपतमा हामी संचार अभियानको यो कार्यक्रमबाट पनि हामीले जानकारी गराउनु वाञ्छनीय हुन्छ। त्यस हिसाबले हिजो के के गरियो, कति घर परिवारलाई राहत वितरण गरियो, त्यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
हामीले हिजो वार्ड नम्बर गैँडाकोट वार्ड नम्बर 12 मा जनप्रतिनिधिज्यूहरूको रोबरमा हामीले 65 घर परिवारलाई त्यहाँ रातको सामग्री दिइयो र त्यसपछि गैँडाकोटकै वार्ड नम्बर 18 जुन पहाडी भेग छ र त्यहाँ चाहिँ एकदम जीविको स्तर एकदमै कम छ, सबैभन्दा चाहिँ जीविको स्तर कम भएको वार्डको रूपमा पनि हामी त्यसलाई हेर्ने गरिन्छ र त्यो वार्डमा हामीहरूले 61 घर परिवारलाई जनप्रतिनिधिहरूलाई चाहिँ राखेर 61 घर परिवारलाई हामीले राहत लिएर गएका थियौँ।
हजुर हजुर। गैँडाकोट 12 मा कति भन्नुभयो अरे गोकुलजी?
गैँडाकोट 12 मा 65 र उहाँ चाहिँ 61
हजुर, गैँडाकोट 18 मा 61 घर परिवारलाई राहत वितरण गरियो।
घर परिवारलाई हामीहरूले चाहिँ जनप्रतिनिधिज्यूको रोबरमा राखेर हामीले चाहिँ राहत सामग्री चाहिँ वितरण गरेर हिजो राति हामी फर्केका हौँ।
हजुर, त्यहाँ हामीले राहत वितरण गर्दै गर्दा कस्तो प्रतिक्रिया दिनुभयो, त्यहाँका स्थानीय बासिन्दाहरूले के भन्नुभयो, यो विषयमा पनि थोरै जानकारी गराइदियो गोकुलजी यति बेला।
त्यहाँको स्थानीय बासिन्दाहरूले मिडियाहरू मार्फत र चाहिँ सामाजिक सञ्जाल मार्फत विपदमा हामी भन्ने अभियान चाहिँ सुनिरहनु भएको रहेछ होइन। र त्यसपछि अनि उहाँहरूले हामीलाई भन्नुभयो, उहाँहरूले अब हामीलाई ठुलो बनाउन भन्नुभयो कि सानो बनाउन भन्नुभयो थाहा छैन, तर उहाँहरूले के भन्नु तपाईँहरूले बाँडेको राहत एकदम निष्पक्ष रहेछ होइन। त्यो कारणले गर्दाखेरि जनप्रतिनिधिहरू सबैको रोबरमा राखेर चाहिँ मान्छेहरूलाई चाहिँ नाम लिस्टिङ गरेर चाहिँ दिनु हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो हामी पनि त्यस्तै खोजेको यहाँ विवादरहित ढङ्गले बाँड्न पाउनुपर्छ हामी जनप्रतिनिधिहरूले पनि भन्ने कुरा गर्नुभयो। र स्वयं जनप्रतिनिधि त्यहाँको चाहिँ वार्ड नम्बर 18 को वडा अध्यक्ष तिलबहादुर चितौरेजी लगायतका साथीहरूले ल हामीलाई चाहिँ यो राहत लिएर आउनु पर्यो भनेर विगत 7-8 दिनदेखि नै हामीलाई निरन्तर फोन गरिरहनु भएको थियो।
हजुर हजुर।
र त्यसपछिबाट चाहिँ हामीले त्यो चाहिँ सामग्रीहरू जम्मा गरेर अनि त्यसपछिबाट गाडीको बन्दोबस्त व्यवस्था गरेर हिजो फेरि पानी परेको थियो, एकदमै बडा मुस्किलसँग हामीहरू त्यहाँ गयो, पहाडी भएको थियो र त्यहाँ गएर हामीहरूले चाहिँ जनप्रतिनिधिहरूको रोबरमा सबै चाहिँ पब्लिकहरूलाई जनताहरूलाई चाहिँ त्यहाँ चाहिँ उहाँहरू मार्फत नै बोलाएर अनि हामीले त्यसरी चाहिँ उहाँहरूको जिम्मा लगायौँ। र त्यहाँ पानीको कारणले गर्दाखेरि धेरै साथीहरू चाहिँ आउनु भएको थियो। केही साथीहरू चाहिँ पानीको कारणले चाहिँ हामी आउनेछौँ, जनप्रतिनिधिको जिम्मामा दियो भने हामी त्यहाँबाट लान्छौँ भनेपछि अनि हामीहरू उहाँलाई चाहिँ ल सबै चाहिँ रिपोर्टिङ चाहिँ हामीलाई चाहिँ अन्त्यमा गराउनु होला भनेर उहाँहरूको जिम्मामा चाहिँ हामीहरूले चाहिँ केही सामग्री फेरि उहाँहरूको जिम्मामा दियौँ।
पक्कै पनि गोकुलजी, हामीले गरेका कामहरूको विषयमा स्थानीय बासिन्दाहरूले निकै मूल्याङ्कन गर्नुभएको छ, यो हामीले पनि बुझेका छौँ। र अब यति बेला रेडियो सुन्नुहुने धेरैजना आफन्तलाई एउटा के अपेक्षा छ भने अब विपदमा हामीले के गर्दैछ, अब कस्ता कस्ता कार्यक्रमहरू नगरपालिकासँग वडासँग समन्वय गर्दैछ, यो विषय चाहिँ धेरैजनाले चासोका साथमा हामीलाई पनि अन्य बेला पनि फोन गरेर सोध्नुहुन्छ। उहाँहरूलाई चाहिँ हाम्रो सन्देश के रहन सक्छ गोकुलजी?
ए धन्यवाद, एकदम राम्रो प्रश्न उठाउनु भयो। हामीले यो जनप्रतिनिधिहरूलाई त हामीले कोर्डिनेसन गर्छौँ स्थानीय सरकारसँग र हामीले गैँडाकोट मात्र होइन, हामीले देवचुली नगरपालिकामा पनि यसले काम चाहिँ विगतदेखि गर्दै आएको छ। र आजैको दिनमा देवचुली नगरपालिकामा बिपतमा हामी अभियान सँग रहेर त्यहाँको जेसिसको साथीहरूले आज ब्लड डोनेसन कार्यक्रम स्टार्ट भइरहेको छ, सुरु भइरहेछ।
हजुर हजुर।
अघि भर्खर मैले 5 मिनट अगाडि फोन गर्दाखेरि 17 जनाले ब्लड दिइसक्नुभयो, करिब 70-80 जनाको हाराहारीमा ब्लड दिने साथीहरू आउनु भएको छ भन्नुभएको छ। त्यो भएर हामीले अब स्वास्थ्य क्षेत्रलाई पनि केही ख्याल गरेर भोलि यो सङ्कटको बेलामा ब्लड पनि अहिले देशमा अभाव भइरहेको छ, त्यो कुरालाई मध्यनजर गरेर बिपतमा हामी भन्ने अभियानले देवचुली नगरपालिकाको साथीहरूसँग, त्यहाँको जेसिसका साथीहरूसँग कोर्डिनेट गरेर अहिले ब्लड डोनेसन कार्यक्रम पनि त्यहाँ सुरु भइरहेको कुरा पनि यही मिडिया मार्फत र हाम्रो श्रोताहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु।
पक्कै पनि गोकुलजी, अन्तिममा केही भन्नुपर्ने छ प्रिय श्रोता आफन्तलाई?
श्रोता आफन्तहरूलाई अब बिपतमा हामी अभियानले निरन्तर रूपमा काम गरिरहेको छ, तपाईँहरूको माया सद्भाव पाइरहेको छ र त्यस्तो घरमा चुलै बल्न गाह्रो भएको, त्यस्तो अन्य केही समस्याबाट चाहिँ त्यस्तो कुण्ठित हुने जुनसुकै नागरिकले पनि हामी मार्फत, मिडिया मार्फत आएर, हामी मार्फत प्रत्यक्ष रूपमा आएर आफ्ना गुनासाहरू गर्नुभयो भने हामीले सम्बन्धित पक्षलाई घचघचाउनेछौँ र हामी पनि तत्काल त्यो ठाउँमा पुग्ने प्रयत्न गर्नेछौँ। र यो बेलामा कोही पनि सर्वसाधारणहरू यो लकडाउनको अवस्थामा चाहिँ न्यूनतम पनि आवश्यकताबाट वञ्चित नहोस्, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने अभियानमा बिपतमा हामी र यसको टिम सम्पूर्ण युनिटहरू हामीहरू जुटिरहेका छौँ। र त्यस्तो कुनै समस्या हाम्रो क्षेत्र आसपास वरिपरि भयो भने हामी तत्काल हामीले एकदमै स्थानीय सरकारसँग पहल गरेर तपाईँको घटनाहरू लाई हामीले चाहिँ निराकरण गर्नेतर्फ चाहिँ यो विपद हामी अभियान लाग्नेछ। यो कुरामा ढुक्क हुनुहोस् भन्ने कुरा म श्रोताहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
हुन्छ, अहिले छुट्यौँ है त गोकुलजी। आज हामीले उपमेयर अर्थात् उपप्रमुखज्यूसँग पनि कुराकानी गर्दैछौँ। विपदमा हामीको काम र नगरपालिकासँग के के गर्दैछ यो विषयमा पनि हामीले कुराकानी गर्दैछौँ। अहिले छुट्यौँ है गोकुलजी।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बिपतमा हामी अभियानका संयोजक गोकुल सापकोटा, उहाँसँग रहेर कुराकानी गरिसकेका छौँ। यति बेला धेरैजना प्रिय आफन्तले हेरेर साथ दिनुभएको छ, सबैजनाप्रति धेरै आभारी छु। केही साथीहरूको नाम लेख्छु यति बेला। तपाईँ त्योभन्दा अगाडि 078 50 14 06 र 078 50 14 07 को बाटो खुल्ला गरेका छौँ, आउन सक्नुहुनेछ। तपाईँका समस्या गुनासोहरू के छन् त्यो विषयमा पनि जानकारी गराउन सक्नुहुनेछ। सँगसँगै फेरि पनि जानकारी गराएँ तपाईँलाई, हामी गैंडाकोट नगरपालिकाकी उपप्रमुख विष्णु कुमारी कण्डेलजीसँग कुराकानी गर्दैछौँ। उहाँलाई सोध्नुपर्ने केही समस्याहरू, केही गुनासोहरू छन् भने पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। 078 50 14 06 को बाटोमा हामीसँग आउनुहोला। उहाँलाई प्रत्यक्ष रूपमा केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने पनि प्रत्यक्ष रूपमा आउनुहोला, यो आग्रह गर्छु। यति बेला अधिकारी सुजनजीले हेर्दै हुनुहुन्छ, पुष्पा खनालजीले हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। र प्रकाश बर्देवाजीले हेर्दै हुनुहुन्छ, हेलो सर नमस्कार छ, म कतारबाट भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ सर, टाढा रहेर पनि हामीलाई साथ दिनुभएको छ, यो आभार व्यक्त गर्छौँ। त्यस्तै गरी अधिकारी सुजनजीले हेर्दै हुनुहुन्छ, सुन्दैछु भन्ने जानकारी गराउनु भएको छ, धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी सुमन शर्माजीले पनि हेर्दै हुनुहुन्छ, सल्युट छ बिपतमा हामी अभियानको टिमलाई भन्नुभएको छ, धेरै धन्यवाद छ। यहाँहरूको यस्तै शुभेच्छा शुभकामनाले हामीलाई अगाडि बढ्न अझ हौसला प्रदान गर्नेछ, यो अपेक्षा गरेका छौँ। त्यस्तै गरी सापकोटा पुरुजीले कमेन्ट गर्नुहुन्छ, गुड जब भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। र त्यस्तै गरी पुष्पा खनालजीले पनि हेर्दै हुनुहुन्छ, धेरै राम्रो छ, गुड जब भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ सबैजनालाई। र धेरैजना श्रोता आफन्त, धेरैजना साथीहरू यति बेला हामीले गरिरहेको भिडियो लाइभमा जोडिनु भएको छ, सबैजनाप्रति धेरै आभारी छु। तपाईँहरू सबैका कमेन्टहरू लेख्नेछौँ, तपाईँहरू सबैसँग जोडिनेछौँ, यो जानकारी पनि तपाईँहरू सबैलाई गराएको छु। र हामीले आजकै श्रृङ्खलामा गैंडाकोट नगरपालिकाकी उपप्रमुख विष्णु कुमारी कण्डेल जीसँग पनि रहेर कुराकानी गर्दैछौँ। श्रीदी गिरीजीले पनि हेर्दै हुनुहुन्छ, धेरै धन्यवाद छ यहाँलाई पनि। र तपाईँलाई ओल्ड ओ मिटरले देखाएको पछिल्लो तथ्याङ्कको विषयमा पनि जानकारी गराउनु पर्ने हुन्छ, यो विषयमा मैले जानकारी गराउँछु। यति बेला कोरोना भाइरसको विश्वभरिको केसेसको विषयमा जानकारी गराउँछु। 30,64,823 जना अहिलेसम्म संक्रमित हुनुभएको छ र तीमध्ये अहिलेसम्म सन्चो हुनेको संख्या 9,22,389 रहेको छ। पछिल्लो तथ्याङ्क ओल्ड ओ मिटरले देखाएको तथ्याङ्कको विषयमा मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु। र अहिलेसम्म मृत्यु हुनेको संख्या 2,11,607 जना पुग्नु भएको छ र यो जानकारी तपाईँहरूलाई गराएँ। र जो कोरोना भाइरसबाट संक्रमित हुनुहुन्छ उहाँहरूको छिटै स्वास्थ्य लाभको कामना हामी गर्छौं। र नेपालको पछिल्लो अवस्थाको विषयमा पनि जानकारी गराउँछौँ। नेपालको पछिल्लो तथ्याङ्क के छ, नेपालको पछिल्लो अपडेटको विषयमा पनि तपाईँहरू सबैजनालाई जानकारी गराउँछौँ। र राजनीतिमा नयाँ तरंगहरू, विभिन्न तरंगहरू पनि आइरहेका छन्। यो राजनीतिले यो विपदको घडीमा अनावश्यक राजनीति कृपया उच्च राजनीतिक नेतृत्वले, सरकारले र अन्य सरकार पक्ष विपक्षी दलहरूले कृपया नगरिदिनु होला। यो आम जनताको अपेक्षा रहेको छ। यो काम पक्कै पनि तपाईहरूले बुझ्नुहुनेछ, यो हामीले अपेक्षा गरेका छौं। तसर्थ हामी आग्रह गरिरहेका छौं 078 50 14 06 यो बाटो खुल्ला गरेका छौं, आउन सक्नुहुनेछ। र आजको यो कार्यक्रममा तपाईँहरूका विविध गुनासोहरू पनि हामी सुन्नेछौँ र जानकारी गराउँछौँ। अहिलेसम्म जम्मा परीक्षण भएको छ 10,471 जनाको अहिलेसम्म परीक्षण भएको छ नेपालमा, यो जानकारी गराएँ। र त्यसमध्ये जम्मा 52 जना संक्रमित हुनुभएको छ भने हामीसँग 16 जना नेपालीहरू निको भएर घर फर्किनु भएको छ। र यो जानकारी गराउँदै गर्दा यति बेला हामीसँग गैंडाकोट नगरपालिकाकी उपप्रमुख विष्णु कुमारी कण्डेल प्रत्यक्ष रूपमा टेलिफोन लाइनमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। उहाँलाई सोध्नुपर्ने केही प्रश्नहरू छन् भने संयमित ढंगले कमेन्ट गर्नुहोला, यो आग्रह गर्छु। र उपप्रमुखज्यूलाई स्वागत छ विजय एफएममा।
धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
आराम छु।
सुरुवातमा मैले यहाँलाई जानकारी गराउँछु, विशेष गरी विजय एफएमसँगको सहकार्यमा बिपतमा हामी अभियानले एउटा बिपतमा हामी संचार अभियान सुरु गरेको छ। यो जानकारी तपाईँहरूलाई पनि छ, तपाईँ जस्तै धेरै जनप्रतिनिधिहरूलाई जानकारी छ। यो सुरुवातमा जानकारी गराएर यो कार्यक्रम मार्फत हामीले के गर्छौं भने उपप्रमुखज्यू जो समस्यामा पर्नु भएको छ उहाँहरूको समस्या सुन्छौं र तपाईँहरू जस्तै जनप्रतिनिधिज्यूहरू मार्फत समस्या समाधानको पहल गर्छौं। यो सुरुवातमा मैले जानकारी गराएँ यहाँलाई। र अब नगरपालिकाको र यहाँहरूको कामतर्फ लागौं। यो अहिलेको समयमा कोरोना भाइरसको विरुद्धको लडाईँमा नगरपालिका अहिले कस्तो अवस्थामा छ, हामी कुन चरणमा छौं उपप्रमुखज्यू, थोरै जानकारी गराइदिनुहोस् न।
यहाँलाई धेरै धेरै धन्यवाद। अब यो नगरपालिका अहिले चाहिँ हाम्रो गैंडाकोट नगरपालिकामा अहिले त्यस्तो खासै संवेदनशील अवस्था केही पनि देखिएको छैन। अहिले हामी सुरक्षित अवस्थामा नै छौँ भन्नेतर्फ हामी छौँ।
हजुर हजुर।
र अहिलेसम्म गैंडाकोट नगरपालिकाले स्वास्थ्य सेवालाई अत्यन्त गम्भीरताका साथ आफ्ना सेवाहरू चाहिँ दिइरहेको छ स्वास्थ्य शाखा मार्फत। र अहिलेसम्म हामीले 99 जनाको चाहिँ ऱ्यापिड टेस्ट गरेका छौँ। 99 जनाको ऱ्यापिड टेस्टमा सबैको नेगेटिभ छ, 17 जनाको PCR test गरिएको छ। र अहिले आजदेखि हामीले अर्को सेवा पनि, स्वास्थ्यको अर्को सेवा पनि सुरु गरेका छौँ गैंडाकोट नगरपालिकाले।
हजुर हजुर।
बालबालिकाहरूलाई दिनुपर्ने खोप BCG, DPT लगायतका खोपहरू आजबाट सुरुवात हुँदैछन् नियमित रूपमा। र गर्भवती जाँचको कुराहरू हजुर आजबाट खोपहरू पनि सुरु हुँदैछ।
आजबाट है?
र अब यो टेस्ट चाहिँ हामीसँग अहिले अब 38वटा यो ऱ्यापिड टेस्टको किटहरू चाहिँ 38वटा मात्रै बाँकी छ। अब त्यस्तो आवश्यक पर्यो भने हामीले त्यो तुरन्त मगाउन पनि सक्छौँ। र हामीले शङ्का लागेका व्यक्तिहरूलाई सब
त्यसको लागि आवश्यक परे मात्रै मगाउने कि अहिले थोरै स्टक राख्नको लागि पनि मगाउनु पर्ने पर्छ भन्ने हिसाबले नगरपालिकाले सोचेर मगाएको छ कि छैन, के छ अवस्था त्यो विषयमा चाहिँ उपप्रमुखज्यू?
होइन, अहिलेसम्म हामीसँग 38वटा बाँकी भएको हुनाले अब त्यस्तो कतै आयो भने फेरि त्यसलाई तुरन्तै हामीले स्टकमा राख्नु पनि पर्ने हुन्छ।
हजुर हजुर।
स्टक राख्ने कुरामा हामी सचेत छौँ र स्टक हामीसँग औषधिहरू पनि प्रशस्त मात्रामा हामीले स्टक राखेका छौँ। र स्वास्थ्य सामग्रीहरू अहिलेको संवेदनशील अवस्थामा जति स्वास्थ्य सामग्रीहरू आवश्यक पर्छ, स्वास्थ्य सामग्री स्वास्थ्य कर्मीहरूलाई आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरूको पनि हामीले बन्दोबस्त गरेका छौँ। र स्वास्थ्य कर्मीहरूलाई तपाईँहरूलाई आवश्यक सामग्रीहरू, औषधि उपचारका कुरा, औषधिका कुराहरू, यी सबै कुराहरू तपाईँहरूले आफूले चाहिँ स्टक राख्ने कुराहरूदेखि अलि सबै चनाखो भइदिनु होला भन्ने किसिमले हामीले कुरा पनि गरेका छौँ।
हजुर
र औषधिहरूको पनि अभाव हामीमा छैन र आवश्यक सामग्रीहरू स्टक पनि हामीसँग प्रशस्त छ। र अहिले हाम्रो गैंडाकोट नगरपालिकाभित्र त्यस्तो कुनै संवेदनशील अवस्था सतर्क हुनुपर्ने त छ नै विश्वको अवस्था हेर्दाखेरि, तर हामी चाहिँ सुरक्षित अवस्थामै छौँ भन्ने दाबी म गर्न चाहन्छु।
हजुर। उपप्रमुखज्यूलाई मैले आज कार्यक्रममा बोलाउँदैछु भन्दा धेरैजनाले एउटा के गुनासो गर्नुभएको थियो भने उपप्रमुखज्यू, यो सबैजना नगरवासीहरू सबैको यो परीक्षण गर्ने व्यवस्था नगरपालिकाले गर्न सके अझ राम्रो हुने थियो कि भन्ने धेरैको अपेक्षा थियो। यो विषयमा चाहिँ के गर्न सकिएला?
अब यो सबैको यो टेस्ट गर्नुपर्ने आवश्यकता हो कि होइन त्यो पनि हामीले बुझ्नुपर्ने पनि आवश्यकता रहला।
हजुर
तर यदि त्यस्तो अवस्था आयो, यदि सबैको टेस्ट गर्नुपर्ने कुरा रह्यो भने त्यो हामीले गर्न पनि सक्छौँ। अथवा यो सामग्रीहरू बाहिरबाट मगाउनु पर्ने भएको हुनाले यो ऱ्यापिड किटका कुराहरू त्यो कतिको सम्भव हुन सक्छ सबैको गर्नका लागि।
हजुर हजुर।
र कहीँनिर हामीले कहीँ शङ्का लाग्ने बित्तिकै कसैलाई यसो रुगाखोकी ज्वरो आएको खण्डमा हामीले त्यो टेस्ट गर्नका लागि त्यसलाई कन्जुसाइ गर्ने छैनौँ, त्यो उपलब्ध गराउनेछौँ। र बाहिरबाट कोही आउनु भएको छ विदेशबाट अथवा यही नेपालभित्रै पनि फरक जिल्लाबाट कोही आउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि गराउनु पर्ने आवश्यकता छ। अब सबैको आवश्यकता, सबै जति पनि नगरवासीहरूको यो आवश्यकता हो कि होइन, यदि आवश्यकता ठान्छौँ भने त्यसलाई गर्नुपर्छ, नगरपालिकाले यसलाई पहल गर्छ, तर आवश्यकता कति हो भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ जनप्रतिनिधिज्यूहरूले चाहिँ यो विषयमा एक हिसाबले विचार विमर्श छलफल अगाडि बढाउनु भएको छ कि छैन?
तर अहिले हामीले स्वास्थ्यमा यो विषयमा छलफल चाहिँ गरिरहेका छौँ होइन।
हजुर हजुर हजुर।
अब अहिले तत्कालै भर्खरै सबैको गर्न चाहिँ त्यति आवश्यक छैन भन्ने कुरा पनि आएको छ। अब सबैको गर्नका लागि आवश्यकता भयो भने हामीले त्यतातर्फ पनि फेरि छलफल गरेर त्यो पहललाई पनि अगाडि बढाउनेछौँ।
हजुर हजुर।
अब अहिले चाहिँ सम्भावित जोखिमलाई मध्यनजर गर्दै अब त्यस्तो शङ्का लागेका व्यक्तिहरू अथवा कोहीमा चाहिँ त्यो छ कि भनेर चेक गर्नुपर्ने अवस्था रह्यो भने हामीले त्यसलाई अगाडि बढाएका छौँ।
हजुर।
र स्टक यस्ता किटहरू, औषधिका सामानहरू, स्वास्थ्यकर्मीले प्रयोग गर्ने सामग्रीहरू, यो विषयमा हामी चाहिँ एकदमै पूर्ण रूपमा तयारी अवस्थामा छौँ।
विशेष गरी लकडाउनका विभिन्न चरणहरू पार गरेर हामी अहिले यो चरणमा छौँ उपप्रमुखज्यू, र नगरवासीहरूले लकडाउनलाई पालना गरेको र यो लकडाउनको विषयमा चाहिँ नगरवासीहरूको प्रतिक्रिया चाहिँ यहाँले कस्तो पाउनु भएको छ? हामी यो लकडाउनलाई चाहिँ उल्लङ्घन भएको पाउनु भएको छ अथवा कस्तो किसिमले सपोर्ट गरेको पाउनु भएको छ यो विषयमा चाहिँ?
अब अहिले हेर्दाखेरि लकडाउनलाई नगरवासीहरूले पूर्ण रूपमा पालना गर्नु भएकै भन्नुपर्छ, उहाँले गर्नुभएकै छ। कि यदि लकडाउनलाई पालना नगरेको भए अझ हामी पनि अलिक जोखिममा हुन्थ्यौँ होला। उहाँहरूले चाहिँ नेपाल सरकारले घोषणा गरेका नियमहरूलाई पालना गरिदिनु भएको छ।
हजुर।
तर पनि अझ के देखिएको छ।
गैंडाकोट नगरपालिकाकै उपप्रमुख हुनुहुन्थ्यो, उहाँसँग हेरेर कुराकानी गरिरहेका थियौँ र यतिकैमा बेचमा टेलिफोन डिस्कनेक्ट भएको छ। हामी फेरि जोड्नेछौँ उहाँसँगको कुराकानी। तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुनेछ आग्रह गरेका छौँ। सँगसँगै कार्यक्रममा उहाँलाई सोध्नुपर्ने केही समस्या, केही गुनासोहरू छन् भने पनि हामी तपाईँहरूका गुनासोहरू उहाँलाई पुर्याउनेछौँ। कृषिसँग सम्बन्धित रहेर राहतका विषयमा पनि धेरैजनाले गुनासो गर्नुभएको छ, यो विषयमा पनि सोधिदिनुहोस् भन्नुभएको छ। यो विषयमा पनि मैले प्रश्न गर्नेछु उहाँहरूसँग, तपाईँको गुनासोहरू समाधानको पहल गर्नेछु, यो जानकारी गराएँ। र सँगसँगै बिपतमा हामी अभियानले आज पनि ब्लड डोनेसनको देवचुली जेसी संघको सहकार्यमा ब्लड डोनेसन कार्यक्रम गर्दैछ, यो विषयमा पनि जानकारी गराएँ। र यति बेला फेरि पनि हामीसँग उपप्रमुखज्यू हुनुहुन्छ विष्णु कुमारी कण्डेलजी, उहाँसँग रहेर फेरि कुराकानी गर्छु। र उहाँले भन्दै हुनुहुन्थ्यो नगरवासीहरूले सहयोग गर्नुभएको कुरा उपप्रमुखज्यूले जोड्नु भएको थियो, अघिको कुरालाई कन्टिन्यू गर्न सक्नुहुनेछ उपप्रमुखज्यू।
लकडाउनको पालना चाहिँ नगरवासीहरूले गर्नुभएको छ। नगरवासीहरूले लकडाउनको पालना गरिदिनु भएको कारणले गर्दाखेरि हामी सफल छौँ। तर यद्यपि पनि मलाई अझ के भन्न मन लाग्छ भने लकडाउन भनिसकेपछि हामीले बन्द जस्तो बेलुका 5 बजेपछि बन्द खोल्ने जस्तो तरिकाले लिनु भएन। बिहान बेलुका चाहिँ अलिकति अझ अलिअलि मान्छेको मुभमेन्ट भएको चाहिँ देखिन्छ। उनीहरूले आफू घरमा सुरक्षित रहने, आफू रहँदै गर्दाखेरि अरूलाई पनि त्यसको जोखिम कम हुन्छ र आवश्यक परेको खण्डमा मात्रै बाहिर निस्कने र हामीले आफ्नो घरमा जे छ त्यही चिजहरू चाहिँ प्रयोग गर्ने, बारम्बार चाहिँ पसलहरूमा चाहिँ जाने, पटक पटक जाने र पटक पटक फरक फरक सामानहरू लिएर आउने त्यस्तो खालको चाहिँ नगरौँ।
हजुर हजुर
आवश्यकता यो अहिलेको अवस्था हेर्दाखेरि एकदमै जटिल छ। विश्वमा हेर्दाखेरि 2,11,000 मान्छेहरू मरिसकेको अवस्था छ। यस्तो अवस्थामा हामी अलिकति गम्भीरताका साथ आफूले पालना गर्नुपर्ने नियमहरू पालना गरौँ, पटक पटक हात धुवौँ, सामाजिक दूरी कायम गरौँ, आछ्यौबाट अथवा आएपछि पनि बाहिर निस्कँदाखेरि मास्कको प्रयोग गरौँ र यो सबै सचेत हुन सक्यो भने हामी योबाट बाँच्न सकिन्छ भन्ने कुरा हो। र हाम्रो नेपालीहरूको खानपान असाध्यै राम्रो भएको कारणले पनि हामी सुरक्षित छौँ। हामीमा रोग प्रतिरोधात्मक क्षमता बढी छ, इम्युनिटी पावर बढी छ भन्ने खालको कुरा चाहिँ अहिले हामी त्यो प्रशंसा सुन्न पाउँदाखेरि हामी गर्वित पनि छौँ।
हजुर
उनीहरूले आफूले घरमा खाने खानेकुराहरू, आफूले बनाएका यी हाइजेनिक खानेकुराहरू, शरीरलाई राम्रो गर्ने खालको खानेकुराहरू सबैले सेवन गरौँ।
हजुर हजुर।
अरू धुम्रपान, मद्यपान र धेरै मासुजन्य पदार्थहरू पनि प्रयोग नगरौँ। अहिले हाम्रो शाकाहारी भोजन नै हाम्रो स्वास्थ्यको लागि महत्त्वपूर्ण मानिएको हुनाले चाहिँ यस्ता खानेकुराहरू खाएर घरमै बसौँ, पारिवारिक वातावरणमा रमाउँ। मलाई त कस्तो लाग्छ भने अहिले यो हामी सबै नेपालीहरूका लागि हामी लकडाउनमा घरमै भित्र बसिरहँदाखेरि एउटा तपस्याको रूपमा हामी बस्दैछौँ र हामीले यो तपस्याबाट एउटा ज्ञान आर्जन गरेर समुदायमा बाहिर निस्कँदाखेरि हामी फरक तरिकाको भएर निस्कौँ, मानवीयता हामीमा रहोस्, हामी समाजसेवी बनौँ, हामीमा लोभ, लालचा, भ्रष्टाचार यी यस्ता कुराहरू चाहिँ बेकार रहेछन्, यो केही पनि रहेछन्, यो मिथ्या रहेछ भन्ने खालको भावना हामीमा जागृत होस् र आगामी दिनमा देश विकास समाज निर्माणका लागि हामी निस्वार्थ भावना बोकेर चाहिँ अगाडि बढ्न सक्यौँ भने अझ राम्रो हुन्छ। यो लकडाउनको यो तपस्याले हामी सबै नगरवासीहरूमा के सन्देश दिनेछ र हामी फरक भएर निस्कनेछौँ सबै, र हामी चाहिँ निस्वार्थ भावनाले चाहिँ काममा लाग्नेछौँ, एकअर्काको सहयोग गर्नेछौँ, मानवीयताको भावना हामीमा जागृत हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र लकडाउन नियम छ यसलाई चाहिँ पूर्ण रूपले पालना गर्नेछौँ हामी सबैले, सबैलाई यो गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्दछु।
उपप्रमुखज्यू, यो धेरैजनाको पक्कै यहाँले जे कुरा उठान गर्नुभयो नगरवासीहरू अझ सचेत बन्नुहुने आग्रह पनि रहन्छ, हामीले यहाँबाट पनि गर्छौँ र तपाईँले पनि त्यो सन्देश जारी गर्नु भएको छ। र सँगसँगै राहत आज थोरै डिस्टर्ब भएको छ अन टेलिफोन लाइनमा, यसका लागि हामी क्षमा प्रार्थी छौँ र तपाईँहरूका गुनासोहरू हामी सुनिरहेका छौँ र पुर्याउने कोसिस गरिरहेका छौँ। र यति बेला मैले उहाँलाई राहत वितरणको विषयमा पनि कुराकानी गर्ने कोसिस गरिरहेको थिएँ। राहत वितरण अब निम्न वर्गलाई त यसै समस्या परेको अवस्था छ र मध्यम वर्गलाई पनि समस्या परेको अवस्था छ भनेर धेरैजनाले गुनासो गर्नुभएको छ। र अब के गर्न सकिन्छ, नगरपालिकाले के गर्छ यी यावत विषयमा र सँगसँगै अन्य विविध विषयको बारेमा पनि कुराकानी गर्छौँ र त्यसै गरी शिक्षाको विषयमा पनि कुराकानी गर्नुपर्ने वाञ्छनीय हुन्छ। नयाँ शैक्षिक सत्र 1 देखि 9 सम्मको रिजल्टको कुरा, त्यसै गरी स्वास्थ्य उपचार गर्न जाँदै गर्दा अन्य रोगसँग अन्य रोगका बिरामीहरूलाई परेको समस्याको विषयमा पनि कुराकानी गर्नेछौँ। यो विषयमा पनि हामी जोडिनेछौँ। र फेरि पनि प्राविधिक कक्षबाट हरिजीले विष्णु कुमारी कण्डेल जो उपप्रमुख हुनुहुन्छ गैंडाकोट नगरपालिकाकी, उहाँलाई फेरि पनि ल्याउनु भएको छ। फेरि पनि डिस्कनेक्ट भयो, यसको लागि हामी क्षमा प्रार्थी छौँ उपप्रमुखज्यू र यहाँलाई फेरि स्वागत गर्छु म।
हस्, धन्यवाद। प्राविधिक कुरा यस्तै हो।
मैले यहाँलाई धेरैजनाको गुनासो राहतको विषयमा मैले कुराकानी गर्न खोज्दै थिएँ। राहत पहिलो चरणको राहत हामीले सम्पन्न गरिसकेका छौँ, नगरपालिकाले सम्पन्न गरिसकेको छ र त्यो राहत वितरण गर्दा गर्दा चाहिँ धेरैको गुनासो के आयो भने उपप्रमुखज्यू, भोटर हेरेर जहाँ जसले जितेको छ त्यहाँ त्यसका मान्छेहरू खोजी खोजी भोटर हेरेर मात्रै वितरण गरियो भन्ने गुनासो धेरैको रहेको छ। यो विषयमा चाहिँ सर्टकटमा यहाँले प्रश्न पारिदिनुहोस् र अन्य विषयमा पनि कुराकानी गर्छु म।
हामीले अब यो राहत वितरणको बेलामा जब लकडाउन भयो, लकडाउन भइसकेपछि श्रमजीवी वर्गहरूलाई जसलाई खानाको आवश्यकता पर्छ त्यस्ता वर्गहरूको खोजी गरेर हामीले भोको राख्नु हुँदैन भन्ने हिसाबले हामीले एउटा नगरपालिकामा बैठक बस्यौँ। बैठक बसिसकेपछि नगरपालिकामा दुई खालको समिति हामीले निर्माण गऱ्यौँ। एउटा नगर स्तरीय समिति निर्माण गऱ्यौँ र एउटा वडा स्तरीय समिति निर्माण गऱ्यौँ। नगर स्तरीय समिति राहत वितरणमा चाहिँ प्रमुखज्यूको संयोजकत्वमा प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र नेकपाको अध्यक्ष र नेपाली काङ्ग्रेसको सभापति लगायतका व्यक्तिहरूको एउटा नगर स्तरीय समिति संयन्त्र तयार गऱ्यौँ र वडामा चाहिँ वडाका जनप्रतिनिधिहरू र त्यहाँका राजनीतिक दलका प्रतिनिधिहरूको सहभागितामा वडा समिति निर्माण गर्ने भनेर हामीले दुई खालको समितिको संरचना गऱ्यौँ र त्यो खालको निर्णय पनि हामीले गऱ्यौँ।
हजुर।
र निर्णय गरिसकेपछि उहाँहरूलाई चाहिँ वडामा चाहिँ जनप्रतिनिधिहरूलाई विश्वासको आधारमा उहाँहरूले चाहिँ ल्याउनु भएको डाटालाई हामीले विश्वास गर्नुपर्छ। त्यहाँका निर्वाचित प्रतिनिधिहरूले जुन खालको डाटा ल्याउनु भयो, त्यहाँका जनप्रतिनिधिहरूले जुन खालको डाटा ल्याउनु भयो, तदनुरूप हामीले त्यो खालको राहत पनि एक चरण वितरण गरिसकेका छौँ। 4161 संख्यामा आधिकारिक रूपमा नगरपालिकामा आएको डाटा हो। त्यही डाटा अनुसार हामीले चाहिँ हरेक वडामा चाहिँ राहत वितरण गऱ्यौँ नगरपालिकाको तर्फबाट। र यसमा चाहिँ अब त्यहीँको स्थानीय, त्यहीँको जनप्रतिनिधि र त्यहीँका राजनीतिक दलहरूले ल्याएको डाटालाई हामीले अब कसरी ल्याउनु हो भन्ने कुरा अहिले म टिका टिप्पणी त्यतातर्फ गर्न चाहन्न।
भनेपछि जनप्रतिनिधिहरूले थोरै असहयोग गर्नु भएको हो भन्ने बुझ्न सकिने हो उपप्रमुखज्यू?
अब जनप्रतिनिधिले असहयोग गर्नुभएको हो पनि मैले भन्दिनँ। किन भन्दिनँ भने अहिलेको यो अवस्थामा अलिकति कठिन छ, उहाँहरूले खटेर गर्नुभएको छ। जनप्रतिनिधिले नै असहयोग गर्ने त कुरै आउँदैन, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। र उहाँहरूले ल्याएको यो एक डाटामा चाहिँ अब राजनीतिक तरिकाले आयो भन्ने कुरा अब यो कति समय सान्दर्भिक हो, अब कति कुराहरू टिका टिप्पणीका रूपमा पनि आइने गरेका छन्। त्यो हुनाले अहिले यो आधिकारिक डाटा हामीले जुन 4161 घर परिवारलाई चाहिँ राहत बाँडेका छौँ त्यो हाम्रो नगरपालिकाको आधिकारिक डाटा हो र वडाबाट आएको तथ्याङ्क हो। र त्यसको अलावा पनि हामीले यो बाँडिसकेपछि पनि धेरै छुटेका कुराहरू वडा वडाबाट नआएको होइन, वडामा धेरै छुट्नु भएको रहेछ भन्ने कुरा पनि आएको छ। र आउँदै गर्दाखेरि पनि फेरि फरक हामीले नगरपालिकाले मात्रै होइन, हाम्रो यहाँको विभिन्न सङ्घ संस्थाहरू, निजी क्षेत्रहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ यो राहत वितरणको क्रममा। उद्योग वाणिज्य सङ्घले पनि केही राहतहरू वितरण गर्नुभयो उद्योग वाणिज्य सङ्घको तर्फबाट। त्यसै गरी अब सफा सुन्दर हरियाली गैँडा कोषको तर्फबाट पनि राहतहरू वितरण भएको छ। र विपदमा हामी यो संस्थाले पनि राहत वितरणलाई अत्यन्त तीव्रताका साथ अगाडि बढाएको छ र स्वास्थ्यको क्षेत्रमा पनि यो संस्थाले काम गरेको छ। विभिन्न खालका कीटनाशक औषधिहरू छर्नेदेखि लिएर राहत वितरणका कामहरू पनि बिपतमा हामी संस्थाले सहयोग गरेको छ। र अरू अन्य सङ्घ संस्थाहरूले नगरपालिकाले चाहिँ एउटा खाता सार्वजनिक गरेको छ। त्यो खातामा उहाँहरूले नगद जम्मा गरिदिनु भएको छ। सहकारी र सङ्घ संस्थाहरू, विद्यालयहरूले चाहिँ नगद जम्मा गरेर हामीलाई सहयोग गर्नुभएको छ र अहिलेसम्म 6,50,000 रुपियाँ चाहिँ हाम्रो खातामा पनि जम्मा भइसकेको अवस्था अहिले आजसम्मको अवस्था हो।
अब त्यो जम्मा भएको रकमले चाहिँ अब दोस्रो चरणको राहत वितरणको प्रक्रिया अगाडि बढ्ने नबढ्ने, कहिले बढ्ने भन्ने विषयमा धेरैको जिज्ञासा छ उपप्रमुखज्यू।
अब अहिले हेर्दाखेरि अब 25 गतेसम्मलाई लकडाउन भएको छ र अहिले सबै सङ्घ संस्थाहरूले, निजी क्षेत्रहरूले पनि राहत अहिले पनि बाँडिरहेको अवस्था हामीले पाएका छौँ। र योभन्दा पछाडि पनि समय थपियो, सामुदायिक वनहरूले पनि यो राहतलाई सहयोग गर्नुभएको छ। त्यसै गरेर अब यो फेरि लकडाउनको अवस्थामा जो गम्भीर रूपले अझ थपियो र बढ्दै गयो भने हामीले फेरि राहत वितरणको कामलाई नगरपालिकाले अगाडि बढाउनुपर्छ, पक्कै पनि योमा दुविधा छैन। हामीले अब
अहिले त तपाईँकोमा थोरै यहाँको कुरालाई मैले थोरै रोकेँ र अहिले त विशेष गरी मध्यम वर्गलाई त समस्या परेको छ र विपन्न वर्गलाई त समस्या परेको छ, अब त मध्यम वर्गलाई पनि समस्या परिसकेको अवस्था छ उपप्रमुखज्यू। र अब त्यो जम्मा भएको पैसा चाहिँ कहिले राहत वितरणको काममा प्रयोग हुन्छ, संकट सकिएपछि प्रयोग हुने हो भनेर धेरैले नगरपालिकालाई प्रश्न गर्नुभएको छ। यो विषयमा चाहिँ यहाँहरूको कोअर्डिनेसन, यहाँहरूको समन्वय।
होइन, अब अहिले त्यस्तो सङ्कटमै हुनुहुन्छ भने हामीले त्यो पर्खेर बस्ने कुरा छैन। कसैको पेट भोको राख्न चाहिँ हामी चाहँदैनौँ। खाना दुई छाक खाना पेटभरि खाना पाउनुपर्छ, कोही पनि भोकै मर्न चाहिँ हुँदैन। त्यो हामी सबैको मान्यता हो। हामी कतिजना त्यस्तो हुनुहुन्छ राहतमा भोकै पर्ने अवस्थामा रहनुभएका व्यक्तिहरू, त्यसलाई चाहिँ हामीले अब त्यो अर्को चरण पनि नकुरिकन तत्कालको कुरालाई मैले कुरा गर्न चाहन्छु। यदि त्यस्तो छ भने हामीले फेरि चाहिँ तुरुन्तै सुरु गर्नुपर्ने अवस्था पनि हुनसक्छ। यदि त्यो दोस्रो चरणमा अब पहिला जुन प्राथमिकतामा राखिएको लक्षित वर्ग हो, अब अहिले त दोस्रो स्थानमा राखेका मान्छेहरूको पनि खाद्यान्नको अभाव हुने बेला भइसकेको छ। त्यो हुनाले चाहिँ हामीले अब प्राथमिकताको आधारमा उहाँहरूलाई खाना खुवाउनु मुख्य कुरा हो। त्यो हुनाले हामी त्यस्तो अवस्थामा हुनुहुन्छ भने तुरन्तै त्यो कुरालाई पनि अगाडि बढाउनका लागि नगरपालिका तयार छ। हामीले त्यो भोकै बस्ने अवस्था सिर्जना गर्न दिँदैनौँ। हाम्रा नगरवासीहरूलाई भोकै राख्न चाहिँ हुँदैन, त्यो हामी सबैले बुझेको कुरा हो। त्यो हुनाले त्यस्तो अवस्था सिर्जना भएको खण्डमा हामीले तुरुन्तै राहत वितरणको प्रक्रियालाई अगाडि बढाउन सक्छौँ।
भनेपछि त्यो समस्या जसलाई पर्नु भएको छ अथवा समस्यामा पर्नु भएको छ उहाँहरूले चाहिँ तपाईँहरूसँग समन्वय गर्नुभयो भने अथवा हामी जस्तै सङ्घ संस्थाहरूसँग रेडियोसँग समन्वय गरेर तपाईँहरूसँग जोडिनु भयो भने चाहिँ उहाँहरूले राहत पाउनुहुनेछ भनेर विश्वसनीय रूपमा रहन सक्ने अवस्था रह्यो होइन?
सकिन्छ। अब कुन वडामा बासिन्दा, उहाँ कुन वडाको बासिन्दा हो, उहाँहरूलाई त्यो समस्या छ भने, राहतको आवश्यकता छ भने वडा जनप्रतिनिधिहरूसँग समन्वय गर्न सक्नुहुन्छ, हामीसँग पनि समन्वय गर्न सक्नुहुन्छ कि उहाँ चाहिँ भोकै बस्न चाहिँ पर्दैन, भोकै बस्ने अवस्था नगरपालिकाले पार्ने छैन। यो कुरामा म विश्वस्त पार्न चाहन्छु।
अन्तिम तर्फ पनि छौँ। थोरै शिक्षाको र कृषिको विषयमा पनि कुराकानी गर्नुपर्छ। धेरैजनाको जिज्ञासा, धेरैजनाले अपेक्षा गर्नुभएको विषय शिक्षाको विषयमा 1 देखि 9 सम्मको रिजल्टको कुरालाई नगरपालिकाले कसरी अगाडि बढाएको छ, एसईको विषयमा नगरपालिकाले के गर्दैछ भन्ने धेरैजना विद्यार्थी साथीहरूले चाहिँ यो क्वेसन पनि सोधिदिनुहोस् न भन्नुभएको छ। यो विषयमा चाहिँ के छ, नगरपालिकासँग अन्य विद्यालयहरूसँग समन्वय नगरपालिकाले के गरिरहेको छ?
अब कृषिको विषयमा त अब कृषि कार्यलाई चाहिँ अगाडि बढाउनु पर्छ।
होइन, थोरै पहिला शिक्षाको विषयमा कुराकानी गरौँ अनि त्यसपछि कृषितर्फ लागौँला कि उपप्रमुखज्यू? म थोरै शिक्षाको।
अब शिक्षाको विषयमा पनि अब अहिले यो जुन लकडाउनको कारणले गर्दाखेरि अघि शिक्षा चाहिँ अलिकति अवरुद्ध भइरहेको छ, परीक्षाहरू रोकिरहेका छन्, एसईई परीक्षा रोकिएको छ, अरू परीक्षाहरू रिजल्टहरू पनि रोकिएको अवस्था छ। अब यसलाई चाहिँ कसरी अब हामीले यहाँ कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि हामीले केन्द्रको पनि कुराहरू हेर्नुपर्ने हुन्छ। वास्तवमा अहिले हाम्रो नेपालमा चाहिँ अब यो अहिलेकै अवस्थामा भन्ने हो भने यो कोभिड-19 चाहिँ अलि भयावह अवस्था हुँदैन कि भन्ने खालको सिनारी पनि हामीले देखेका छौँ। त्यो हुनाले अब यो जहाँनिर जहाँ जहाँ चाहिँ यो कोरोना पोजिटिभ देखिएका क्षेत्रहरू छन् त्यो क्षेत्रहरूलाई चाहिँ अलिकति बढी टाइट गरेर अरूमा चाहिँ अलिक खुला गर्ने हो कि भन्ने कुराहरू पनि आएको छ।
हजुर।
त्यो अवस्था आयो भने हामीले आफ्नो शिक्षालाई चाहिँ निरन्तरता अगाडि बढाउन पनि सक्छौँ। अब यसैको कुरा त अब नेपाल सरकारको विषयको कुरा भयो, अब त्यो शिक्षा मन्त्रालय अन्तर्गतको कुरा रहेको हुनाले त्यसलाई अब जसरी अगाडि बढाउने निर्देशन रहन्छ त्यही अनुसार नै हामी अगाडि बढ्ने हो। र अरू हाम्रो यहाँ नगरभित्रको पढाइ अरू रूपमा अलिकति खुकुलो हुँदै गयो भने हाम्रो भित्र कुनै समस्या देखिएन भने यो विषयलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा हाम्रो छलफल पनि भएको छ र यो विषयमा हामी चिन्तित पनि छौँ कि अहिले यो लकडाउनको समयमा धेरै बालबालिकाहरूको पढाइ बिग्रिएको अवस्था छ, धेरै शिक्षामा चाहिँ असर परेको छ। त्यो हुनाले चाहिँ यो विषयलाई अगाडि बढाउनको निमित्त हामी तयारी अवस्थामा त छौँ, तर अहिलेको यो सङ्क्रमणकालको यो अवस्थामा अब कसरी अगाडि बढाउने भन्ने विषय अलि ठ्याक्कै भन्न सक्ने अवस्था पनि रहेको छैन र केही समय अब यो 25 गते पछि नै यसलाई केही निर्णय गर्न सकिन्छ होला भन्ने हाम्रो बुझाइ छ। 25 गतेसम्मको लकडाउन पछि अवस्था सामान्य रह्यो भने हामीले यसलाई निरन्तरता दिन पनि सक्ने अवस्था रहन सक्ला। यसलाई चाहिँ कसरी लाने भन्ने कुरा अब शिक्षा समितिको पनि बैठक बस्ला र अनि त्यसपछि हामीलाई अगाडि बढाउने सोचमा पनि छौँ।
थोरै कृषिको विषयमा पनि कुराकानी गरौँ। कृषिको विषयमा पनि यहाँले केही जानकारी गराइदिनु भयो भने अझ वाञ्छनीय हुनेछ। खेतीबाली लगाउने बेला छ, खेतीबाली लगाउन पनि विभिन्न मल बिउ बिजनहरू नपाएको समस्या भएको छ। सँगसँगै उत्पादित वस्तुहरू बजारीकरण गर्नका लागि पनि समस्या भएको अवस्था पनि छ र सँगसँगै यही समस्याको बीचमा किसानले केही राहतका प्याकेजहरू पाउँछन् कि पाउँदैनन् भन्ने पनि धेरैजनाले गुनासो गर्नुभएको छ, धेरैजनाको जिज्ञासा रहेको छ।
अब अहिले हामीले त हामी सुरुदेखि नै समृद्धिको मूल आधार नै कृषि हो भनेर हामीले गैँडाकोट नगरपालिकालाई भन्ने गरेका छौँ र अहिलेको अवस्थामा कृषकहरू धेरै मारमा हुनुहुन्छ। त्यसमा पनि अझ मैले हेर्दै गर्दाखेरि पशुपालन गर्ने, पोल्ट्री फार्म गर्ने जो व्यावसायिक रूपले किसान कृषि कर्म गर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै ठुलो मार परेको अवस्था अहिले देखिएको छ। र किसानहरू अब उत्पादनको क्षेत्रमा लाग्ने किसानहरू, खेतबारीमा काम गर्ने किसानहरू जसले गर्दै हुनुहुन्छ, अब यसलाई झन् बढी प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ। हाम्रा बाँझो जग्गाहरू जति छन् तिनलाई अझ अब उर्वर भूमिको रूपमा प्रयोग गरेर हामीले चाहिँ धेरै उत्पादन गर्नुपर्छ।
हजुर।
भोलि बिहान हामीलाई खाद्यान्नको सङ्कट हुने अवस्था पनि आउँछ। त्यो हुनाले हामीले उत्पादनको क्षेत्रमा जोड दिनुपर्छ भनेर हामीले बुझेका छौँ। र किसानहरूलाई काम गर्नको लागि, खेतबारीमा काम गर्नको लागि अहिले कुनै यो कोभिड-19 ले कुनै अप्ठ्यारो हो जस्तो मलाई लाग्दैन। काम गर्ने बेलामा सामाजिक दूरी कायम गरेर खेतबारीमा काम गर्नलाई कहीँनिर पनि रोकावट छैन। यहाँहरूले काम गर्न सक्नुहुन्छ खेतबारीमा गएर र धेरै मास जम्मा नहुने कुरा हो र बारम्बार साबुन पानीले हात धुने कुरा हो। त्यो हुनाले आफ्नो खेतबारीमा आफ्नो कृषि कर्म गर्नका लागि कुनै किसानलाई पनि यसले अप्ठ्यारो पारेको छैन। त्यो गरिरहनु भएको पनि छ, गर्न पनि सक्नुहुन्छ। र अब मलबिउको कुरामा सकेसम्म अब हामीले यो मल बिउको वितरण पनि भइरहेको छ। हाम्रो यहाँका संस्थाहरूले मल बिउ उहाँहरूले चाहे जति त प्राप्त गर्न सक्नु भएको छैन, तर पनि यो चाहिँ कृषि शाखा अन्तर्गत हामीले यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँ समस्या नहोस्, यहाँ बिउको खाँचो नहोस्, मलको खाँचो नहोस् भनेर हामीले बारम्बार कुरा पनि गरेका छौँ। र अहिले त्यस्तो ठ्याक्कै समस्यै परेको जस्तो त मलाई बिउ नपाएर मल नपाएर समस्यै परेको भन्ने त मलाई लागेको छैन। उहाँले जे जस्तो अब पर्याप्त मात्रामा प्राप्त गर्न नसके पनि केही केही उहाँले राहत, यो अवस्था नै अहिलेको गम्भीर छ, त्यो हुनाले उहाँले प्राप्त गर्नुभएकै छ। र खेती किसानलाई महत्त्वका साथ अगाडि बढाउनुपर्छ, कृषि कर्मलाई महत्त्वका साथ अगाडि बढाउनुपर्छ। उत्पादन क्षेत्रमा बढी हामीले अब नगरपालिकाले हेर्दै गर्दाखेरि पनि उत्पादनको क्षेत्रमा बढी लगानी गर्नुपर्छ र यहाँका मान्छेहरूलाई व्यावसायिक बनाउने कुरा, यहाँका मान्छेहरूलाई अलिकति खाद्यान्न सङ्कटबाट मुक्त गर्ने कुरामा आफू निर्भर हुनका लागि कृषि उत्पादनलाई नै बढी प्राथमिकता साथ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। हामीले यो पहिलेदेखि नै नगरपालिकालाई कृषिको क्षेत्रमा लगानी गरेर समृद्धि गर्ने आधार भनेकै कृषि हो भनेर हामीले बारम्बार भनेका पनि छौँ र अबको लक्षित कार्यक्रमहरू पनि हाम्रो त्यतातर्फ फोकस हुने गरी हामी कार्यक्रमहरू तय गर्छौँ भन्ने कुरा म राख्न चाहन्छु।
अन्तिममा नगरवासीलाई यहाँको सन्देश, यहाँले भन्नुपर्ने केही कुराहरू, मैले सोध्न छुटाएका कुराहरू केही छन् उपप्रमुखज्यू?
अब धन्यवाद छ यहाँलाई। अब म के आग्रह गर्न चाहन्छु भने अहिलेको यो विषम परिस्थितिमा हामी सबै घरमै छौँ, सबै घरमा रहनुभन्दा बाहेक कुनै यसको औषधि उपचार पनि छैन। तसर्थ नगरवासीहरूले जुन खालको सहयोग गर्नुभएको छ, घरमै बसेर लकडाउनलाई पूर्ण रूपमा पालना गरेर गर्नुभएको सहयोगप्रति म हार्दिक धन्यवाद नगरवासीहरूलाई व्यक्त गर्न चाहन्छु। र नेपाल सरकारले निर्देशन गरेका जति पनि नियमहरू छन् त्यसलाई पालना गर्दै घरमै बसेर यसलाई रोकथामको लागि सहयोग गरिदिनु हुनका लागि सबैलाई आग्रह गर्दै अब भोलिका दिनमा हामीले यो अवस्था सामान्य भइसके पश्चात हामी फेरि कर्मक्षेत्रमा फर्कनेछौँ र अहिलेको यो अवस्थामा कति पनि विचलित नभइकन आफ्नो घर परिवारसँग रमाउँदै, घरियासी कर्ममा रमाउँदै, आवश्यक परेमा फोन सम्पर्कबाट सबैसँग सम्पर्क गर्ने र अत्यावश्यक भए मात्रै घरबाट बाहिर निस्कने मात्रै कुरो यहाँहरूले गरिदिनु हुनेछ। र बारम्बार साबुन पानीले हात धुने कुराहरू र सामाजिक दूरी कायम गर्ने कुराहरू, मास्कको प्रयोग गर्ने कुराहरू, यी सबै कुराहरूलाई पालना गरिदिनु हुनका निमित्त र संयमित भएर घरमा बसिदिनु हुनका निमित्त र यो घरमा बसिरहँदा पनि यो ऊर्जाशील समयलाई अत्यन्त महत्त्वका साथ हेरिदिनु हुन र आफूलाई लाभ प्राप्त हुने खालका कर्महरू गरेर यसबाट अत्यन्त फाइदा लिने किसिमले प्रयोग गरिदिनु हुन, यो घरमा रहेको यो महत्त्वपूर्ण समयबाट आफूलाई ऊर्जाशील बनाउने खालका कर्महरू गरेर त्यसलाई प्रयोग गरिदिनु हुनका निमित्त हार्दिक आग्रह गर्न चाहन्छु।
हुन्छ, धेरै धन्यवाद छ। यहाँहरू पनि जनताको सेवामा जुटिरहनु भएको छ, सुरक्षित रहेर काम गर्नुहोला यो आग्रह गर्छु। छुटिन्छौँ उपप्रमुखज्यू आजको यस श्रृङ्खलाबाट है।
धन्यवाद छ विजय एफएम लगायत तपाईँ अजय पौडेलजीलाई पनि मेरो महत्त्वपूर्ण कुराहरू राख्ने अवसर जुन दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो गैंडाकोट नगरपालिकाकी उपप्रमुख विष्णु कुमारी कण्डेल। उहाँसँग रहेर कुराकानी गरिसकेका छौं। उहाँसँगको कुराकानीसँगै आजको श्रृङ्खलाबाट बिदा माग्नुपर्छ भन्ने बेला भइसकेको छ अथवा जानकारी गराइसक्नु भएको छ हरिजीले। समग्र रूपमा आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? धेरैजना साथीहरूले हेरेर साथ दिनुभएको थियो, सबैजनालाई धेरै धन्यवाद छ। सबैजनाको नाम लिन सकिनँ, यसको लागि म क्षमा प्रार्थी छु। र भोलिका श्रृङ्खलामा पनि तपाईँसँग जोडिन आउँछौँ, तपाईँका गुनासोहरू सुन्छौँ, तपाईँका समस्याहरू सुन्छौँ र सम्बन्धित निकायका व्यक्तिहरूलाई जवाबदेही बनाउने हाम्रो यो प्रयास जारी रहनेछ। बिपतमा हामी संचार अभियानले एउटा पुलको काम गर्नेछ र तपाईँहरू सबैजना जो समस्यामा पर्नु भएको छ उहाँहरूको समस्या समाधानको लागि एउटा पुलको काम गर्नेछ। यो जानकारी फेरि पनि गराएँ र आजकै बिपतमा हामी अभियानको कार्यक्रमको विषयमा पनि फेरि अन्तिममा म जानकारी गराउँछु। देवचुली जेसिसको सहकार्यमा त्यहाँनिर समन्वय गरेर आज बिपतमा हामी अभियानले रक्तदान कार्यक्रम गर्दैछ, त्यो विषयमा पनि तपाईँहरूलाई जानकारी गराइसकेको छु र हामीसँग टेलिफोन लाइनमा आएर अभियानका संयोजक गोकुल सापकोटाजीले पनि जानकारी गराइसक्नु भएको छ। धेरैजनाले जानकारी पाइसक्नु भएको छ। त्यस आसपासमा हुनुहुने, रेडियो सुन्नुहुने र हाम्रो यो आवाजबाट पहुँचमा रहनुभएका र ब्लड डोनेसन गर्न मिल्ने व्यक्तिहरू कृपया यो विपदको घडीमा ब्लड डोनेसन गरिदिनु होला, यो आग्रह पनि फेरि गर्छु। र समग्र रूपमा आजको श्रृङ्खलाबाट बिदा माग्नुपर्छ र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा साथ दिनुहुने सबैजनालाई धेरै धन्यवाद छ। हेरेर साथ दिनुहुने, कमेन्ट गर्नुहुने, रेडियो सुन्नुहुने, अडियो लाइभ सुन्नुहुने लगायत जसरी सहभागी हुनुभएको छ, जसरी साथ दिनुभएको छ, सबैजनाप्रति धेरै धेरै आभार व्यक्त गर्छु। र विशेष आभार हामीलाई टेलिफोन लाइनमा आएर नगरपालिकाको समग्र वस्तुस्थितिको विषयमा, हाम्रो प्रश्नको विषयमा उत्तर दिनुहुने र जनताका जवाफहरूको विषयमा उत्तर दिनुहुने गैंडाकोट नगरपालिकाकी उपप्रमुख विष्णु कुमारी कण्डेलज्यूलाई पनि धेरै धेरै धन्यवाद छ, धेरै आभार व्यक्त गर्छु। र प्राविधिक कक्षमा रहेर निकै नै मेहनतका साथ सहयोग गर्नुहुने सहकर्मी हरिजीप्रति पनि धेरै आभार छु। र आजको यस श्रृङ्खलाबाट सबैजनाप्रति धेरै धेरै आभार व्यक्त गर्दै यो श्रृङ्खलाबाट अजय पौडेल पनि बिदा हुन्छु। नमस्कार।